के छ तपाईँहरूको? हामीले 9.1 अनि 9.2 सक्यौँ है। के छ, केही त्यस्तो नबुझेको छ? अब पढ्नु पर्ने त पढ्नु पर्ने नै हो है, नपढी चाहिँ त्यो बुझिँदैन। त्यसमा पनि कुनै क्वेसन्सहरू अथवा त्यो मैले तपाईँलाई प्रोभाइड गरेको नोटमा कुनै समस्या भए, क्वेसन नबुझेको भए चाहिँ राख्दा हुन्छ है त। क्लियर भएर पढ्यो भने चाहिँ अलिकति लङ टर्म सस्टेन चाहिँ हुन्छ भन्ने कुरा मात्रै हो। पढ्नु चाहिँ पर्ने नै हुन्छ। तपाईँको अब्जेक्टिभको एमसिक्यू प्याटर्नमा त्यो नपढी चाहिँ तपाईँलाई चाहिँ त्योमा क्लियर नभए चाहिँ गाह्रो हुन्छ है त। अब यस्तो छ, अब सिनारियो कस्तो हुन्छ, it depends on scenario के है। अब हेर्नुहोस् न, अब हिजोको आज केही प्रेडिक्ट गर्ने अवस्थै छैन होइन। अब 4 गते इक्जाम छ, हामीलाई अब केही समय त छ, अलमोस्ट कति भयो, आज 26 भयो, लगभग एक हप्ता, मोर देन 1 विक भनौँ न, त्यो समय छ। त्यो अवधिमा चाहिँ अलिकति केही स्थिति चाहिँ फिक्स अलिकति केही भयो भने चाहिँ इक्जाम हुन पनि सक्ला होइन। हामी हुन्छ नि भनेर अगाडि बढ्ने हो। अर्को कुरा चाहिँ के छ भने हाम्रो लोकसेवा आयोग अन्तर्गत चाहिँ त्यो खासै कुनै पनि किसिमको चाहिँ त्यस्तो असर नपरेको भएर पनि यदि अरू कुरा ठिक भयो भने चाहिँ इक्जाम चाहिँ हुनसक्छ हो। भएन भने पनि अल्टिमेटली तपाईँहरूको इक्जाम चाहिँ हुन्छ नै है। सरिसकेको चाहिँ छैन है, सरेको चाहिँ छैन, अहिले तत्काल पनि इक्जाम चाहिँ स्थगित मात्रै गरेको है। त्यो अहिलेको जुन रिसेन्ट सेड्युल भएको थियो नि त्यो अनुसार चाहिँ त्यो रुटिन अनुसार चाहिँ त्यो सेड्युलमा गर्नुपर्ने इक्जाम चाहिँ नहुने भनेको थियो। ठिकै छ, इक्जाम हुन्छ है, इक्जाम हुन्छ, नहुने भन्ने होइन, प्रिपेयर चाहिँ गर्नु पर्यो है। ढिलो हुन्छ भनेर चाहिँ अब प्रिपरेसन गर्नै छोड्ने कुरा चाहिँ त्यो भएन। अब यस्तो छ, 4 गते नै इक्जाम हुन्छ भनेर सोधिराख्नु भएको छ तपाईँहरूले। मैले त्यो डिपेन्ड्स अन सिचुएसन है, अब के हुन्छ कस्तो हुन्छ हेर्नु न। अब यो रिसेन्ट 3-4 दिनमै कहाँबाट कहाँ पुग्यो सिचुएसन, त्यो हामीले प्रेडिक्ट गर्नै सकिरहेको छैन हो। त्यो हिसाबले चाहिँ ओके ठिक छ। तिवारीले बन्दी प्रत्यक्ष गर्नु के भन्नुहुन्छ? तपाईँले संविधान पढिसक्नु होला है, त्यस अन्तर्गत आउने कुरा, त्यही पनि अहिले रिसेन्ट सुप्रिम कोर्टको त्यो उसलाई चाहिँ भन्नुभएको होला। ठिक छ, हामीले पहिले हाम्रो कन्टेन्ट सकौँ, पछि टाइम भयो भने चाहिँ गरौँला नि त छलफल है, तपाईँहरूको ओभरअल सिलेबसमै गरौँला है त। यस्तो टियुको इक्जाम र लोकसेवाको इक्जाम चाहिँ अलिकति फरक हुन्छ है। भन्नु भने त्यो प्याटर्न, त्यो तरिका, त्यो मेथड, त्यसको त्यो मेकानिजम नै फरक हुन्छ अलिकति है। टियुको इक्जाम सरो भन्ने चाहिँ लोकसेवालाई चाहिँ त्यो नगर्ला भन्ने छैन। ठिकै छ, हामी आउँदैछौँ। तपाईँहरूको हामीले 2 दिन क्लास गरेँ, अब त्यस्तै सिचुएसनमा गइरहेको छौँ। के छ कस्तो छ नबुझेको केही छ भने चाहिँ राखौँ। घरमा चाहिँ तपाईँले मजाले हेर्नुहोस् है, घरमा तपाईँले 2 चोटि 3 चोटि 4 चोटि नहेरी चाहिँ त्यो चाहिँ कुरा क्लियर हुन्न है त। यहाँ चाहिँ अलिकति आइडिया लिने हो। साउन्ड सानो आएको ल ल ठिक छ है, आजको सुरु गरौँ है त। ओके, तपाईँहरूले आफ्नो तयारीलाई चाहिँ कुनै पनि हिसाबले चाहिँ त्यो कम्प्रोमाइज गर्नु चाहिँ भएन है। तपाईँले 4 गते नै इक्जाम हुन्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ लाग्नु पर्यो है त। मेरो रिक्वेस्ट चाहिँ हो, टियुको चाहिँ कार्तिक 11बाटै हुने भनेको छ। ओके, आज चाहिँ हामी 9.3मा छ है। मैले तपाईँलाई योभन्दा मैले फर्स्ट क्लासमा भन्नुपर्ने कुरा मैले हिजो मात्रै भने, तपाईँहरूको अगाडि या त सिलेबस हुनुपर्छ अथवा तपाईँले चाहिँ हामीले के पढ्दैछौँ र हामी कुन यो सिलेबसको पार्ट अन्तर्गत चाहिँ कुन टपिकमा कति मार्क्स क्यारी गर्छ त्यसले होइन, हामीले कति प्रायोरिटी दिनुपर्छ त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ है। नत्र तपाईँहरूको तयारी चाहिँ त्यस्तो इफेक्टिभ नहुन पनि सक्छ है। तपाईँले अलिकति कम अङ्कभार भएको कुरामा चाहिँ धेरै टाइम दिनुभयो भने के हुन्छ, धेरै अङ्क आउने हो, धेरै मार्क्स क्यारी गर्ने टपिक चाहिँ छुट्न सक्छ। त्यो भएर कति कभरेज गर्ने त हो, अथवा मैले कुन टपिक अन्तर्गत चाहिँ कति मार्क्सको कुरा हो, कुन चाहिँ च्याप्टर चाहिँ पढ्दैछु, त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो है त। एउटा क्वेसन चाहिँ रेज गर्नुभएको छ ल, एकचोटि हेरौँ है त। यहाँ पठन पाठन चाहिँ हो, अब इक्जामलाई के भने ए ठिक छ, ठिक छ, यस्तो गरौँ है, इक्जाम हुन्छ हुँदैन भन्ने कुरा चाहिँ छोडौँ, तपाईँहरूको इक्जाम चाहिँ हुन्छ है, टियुको छोडिदिनुहोस्, लोकसेवाले इक्जाम चाहिँ हुन्छ नै हो, सकेसम्म त्यो निर्धारित समयमै हुन्छ है, किन भन्दा धेरै त्यतातिर चाहिँ त्यस्तो इम्प्याक्ट चाहिँ गरेको छैन हो। लोकसेवाले सकेसम्म चाहिँ नियमित सेड्युलमा गर्ने कोसिस गर्छ, सर्यो भने पनि के हुन्छ त तपाईँहरूको जति सक्दो छिटै हुने हुन्छ। त्यसैले चाहिँ तयारीमा चाहिँ त्यो इक्जाम सर्छ अथवा के हुन्छ भनेर चाहिँ त्यो नगर्नु है त ल, किनभने अलिकति किन सेन्सिटिभ छ भने तपाईँहरूले अब यो इक्जाम फ्याट्ट भइदियो र अब यसमा चाहिँ पार लगाउन सक्नु भएन, यो स्टेज नै पार गर्न सक्नु भएन के हो त तपाईँहरूको अब यो वर्ष नै वेस्ट भयो नि त। त्यो हिसाबले चाहिँ प्रिपेयर चाहिँ गरौँ है त। ओके ल, आज 9.3 मा चाहिँ है हाम्रो के छ भने अहिलेको सार्वजनिक संस्थानको स्टेटस के त, सार्वजनिक संस्थानको चाहिँ विद्यमान अवस्था के हुने हो, अथवा कस्ता गतिविधि चाहिँ हुन्छन् त, अहिलेको सिनेरियो अहिले के हो त, त्यो कुरा चाहिँ अपडेट हुने गरी चाहिँ तपाईँको 9.3 मा चाहिँ त्यो सिलेबसको त्यो एरिया चाहिँ त्यो राखेको छ है सिलेबस अन्तर्गत चाहिँ। यसमा चाहिँ के छ भने सार्वजनिक संस्थानको है, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि भन्छ के, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि भन्छ है। के भन्छ त्यसलाई? करेन्ट स्टेटस हो एन्ड एक्टिभिटिज है, एक्टिभिटिज अफ पिइज भन्ने है त, पब्लिक इन्टरप्राइजेस भन्यो। यो चाहिँ हाम्रो टपिक छ। अब यस अन्तर्गत हामीले योभन्दा अगाडि के पढ्यौँ त, सार्वजनिक संस्थानको चाहिँ कन्सेप्चुअल कन्सेप्ट के हो, अवधारणा के हो, त्यो कुरा हेऱ्यौँ। कस्ता हुन् सार्वजनिक संस्थानहरू होइन, के छ यिनीहरूको अवस्था पढ्यौँ। सर देखिएन, हजुरले धेरै माथि लेख्नुभयो भन्नुहुन्छ। ल ठिक छ, मैले त्यो टपिक मात्रै लेखेको है। ल 9.3 अन्तर्गत चाहिँ छ है त। यो चाहिँ के छ त, आज हामीले चाहिँ के गर्छौँ त, अब अहिलेको नेपालको स्थितिमा हो, अहिलेको रिसेन्ट सिनारीमा चाहिँ के छ त सार्वजनिक संस्थाको स्टेटस हो, यिनीहरू कस्ता कस्ता संस्थाहरू छन्। क्लास भर्खर सुरु भयो है। ल ठिक छ, म स्क्रिन सेयर गर्छु है। म अलिकति इन्ट्रोडक्टरी पार्ट ओभरअल कभरेज भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो एउटा कन्सेप्ट आउँछ हो, यसले चाहिँ भन्न खोजेको एरिया कति हो त्यो समेट्छु, अनि म स्क्रिन सेयर गरेर चाहिँ मजाले तपाईँलाई इलाबोरेट गर्छु है त। ल अब यसमा चाहिँ यसले भन्न खोजेको चाहिँ अहिलेको स्टेटस के त, ओभरअल हाम्रो पिज है, पब्लिक इन्टरप्राइजेस पिज भन्ने है, यसको स्टेटस के त त्योतिर जाउँ है। अब हामीले भनिसक्यो भने अहिलेसम्म चाहिँ हाम्रो जम्मा अस्तित्वमा रहेका हो अथवा के छ त सार्वजनिक संस्थानहरूको सार्वजनिक संस्थानहरूको सङ्ख्या जम्मा सङ्ख्या कति भनेका थियौँ, जम्मा 45वटा भनेका थियौँ नि हो। अब यो अन्तर्गत चाहिँ यिनीहरूले अपरेसन गरेपछि यिनीहरू सञ्चालनमा आए पश्चात हो यिनीहरूको अहिलेको अवस्था के छ त हो, नाफा घाटा के छ, कसरी सञ्चालन भएका छन्, कस्तो रिपोर्टिङ आइरहेको छ हो, यिनीहरूको फर्दर चाहिँ के छ अवस्था, त्यो कुरा चाहिँ हामीले यसमा चाहिँ हेर्छौँ है त। जस्तो के छ त, अहिले जम्मा सार्वजनिक संस्थानहरू 45 मध्ये हो प्रत्येक संस्थानहरूले आफ्नो कार्य सञ्चालन गरिरहेको छन् त हो, अथवा सबैले चाहिँ के छ त यो आफ्नो कार्य सम्पादन गरे बापत चाहिँ नाफा जेनेरेट गरेका छन् त हो, अथवा लसमा पनि सञ्चालित छन् त हो, छैनन् नि है। यो चाहिँ के छ त कुनै संस्थान नाफामा छन्, कुनै संस्थान घाटामा छन्, हो, कुनै संस्थानको चाहिँ त्यो एकुमुलेटिभ लस छ, हो, यस्तो यस्तो कुरा चाहिँ हामीले यहाँनिर ओभरअल कभरेज गर्छौँ है त। यसमा चाहिँ के छ त, तपाईँहरूको अब्जेक्टिभमा सोध्ने भनेको के हो त, जस्तो जम्मा सार्वजनिक संस्थान कति, जसमध्ये नाफामा कति, नोक्सानमा कति, हो, कुन संस्थान चाहिँ नाफामा छ, कसको चाहिँ धेरै नोक्सान छ, यस्तै यस्तै कुरा सोध्ने हो है। हामीले चाहिँ के गर्छ त, यही कुरा चाहिँ कभरेज गर्ने कोसिस गर्छौँ। यसमा चाहिँ सबभन्दा पहिले नाफातिर जाउँ है त। सबभन्दा पहिले दुईटा एउटा कुरा बुझ्नुपर्ने हुन्छ है, मैले लेखिहालेँ है त, देखिरहेको छ नि है। अब नाफामा सञ्चालित संस्थानहरू भनौँ है, पहिले चाहिँ जम्मा 45वटा संस्थानहरू मध्ये हो नाफामा सञ्चालित संस्थानहरू चाहिँ 28वटा छ, हो, 28वटा छ भने यसमा पनि तपाईँले कति हेर्नु भएको छ भने चाहिँ के भन्छ त, सञ्चित नाफामा सञ्चालित भन्छ के हो, सञ्चित नाफामा सञ्चालित संस्थानहरू चाहिँ कति छ, 25वटा छ है, 25वटा छ। अब यहाँ चाहिँ एउटा फरक बुझ्नु पर्यो के, नाफा भनेको के हो, सञ्चित नाफा भनेको के हो, फरक कुरा आयो नि त। नाफामा सञ्चालित कति भन्यो, 28वटा भनेको छ, सञ्चित नाफामा चाहिँ के भन्यो, 25वटा छ। र यो नाफा भनेको के हो त, अहिलेको करेन्ट फिस्कल इयरमा, अहिलेको आर्थिक वर्षमा हो के छ त, यो एक वर्षको पिरियडमा चाहिँ हो जम्मा 28वटा के छन् त सार्वजनिक संस्थान चाहिँ नाफामा सञ्चालित भए है। ठिक छ, कमेन्ट आएको छ, पछि त्यसलाई एड्रेस गरौँला है त। नाफामा सञ्चालित चाहिँ कति भयो, 28वटा भयो भने के हो त, अहिले करेन्ट फिस्कल इयरमा चाहिँ अहिलेको चालु आर्थिक वर्षमा चाहिँ त्यो रिपोर्टमा चाहिँ एक वर्षको अवधिमा चाहिँ के छ त, जम्मा कतिवटा संस्थान नाफामा छन् भन्ने कुरा चाहिँ के भयो, 28वटा भयो भने सञ्चित नाफा भनेको के हो त, एकुमुलेटेड प्रोफिट भन्छ क्या, त्यो रिजर्भ भन्छ नि, हो त्यो कुरा भयो। यो चाहिँ के हो त, अब विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि हो उनीहरूको ओभरअल ब्यालेन्स सिट भन्छ क्या, वासलात भन्छ, त्यो फाइनेन्सियल स्टेटमेन्ट, त्यो वित्तीय विवरणमा चाहिँ कुन के छ त, कतिवटा संस्थान चाहिँ नाफामा छन् भन्ने चाहिँ के हो त, यो चाहिँ लङ पिरियड अफ टाइमको हो, विगतदेखि हालसम्म आइपुग्दाखेरि हो कतिवटा संस्थान चाहिँ नाफामा छन् त भन्ने कुरा चाहिँ के त 25वटा भयो है। भनेको के त, अब वास्तवमा चाहिँ अहिले नाफामा चाहिँ कति रहेछन् त, 25वटा रहेछन् हो। के छ त, अब विगतको कारोबार हेर्दाखेरि चाहिँ के छ त, लसमा भएका संस्थानहरूको हो त्यो सबै युज गर्दाखेरि चाहिँ के छ त, 28बाट 25 चाहिँ आयो है त। बुझ्नु नि, नाफा र एकुमुलेटेड नाफा प्रोफिट भन्ने कुरा है, सञ्चित नाफा। ल यो चाहिँ के हो त, नाफामा सञ्चालित, सञ्चित नाफामा सञ्चालित है। नाफामा सञ्चालित 28वटा भए भने सञ्चित नाफामा चाहिँ सञ्चालित कतिवटा भयो त, 25वटा। अब यस्तो डाटाहरू कहाँबाट हेर्ने भनिदिनुहोस् न है भन्नुभएको छ। कसले भन्नुभयो, कलसा नेउपाने भन्नुभयो है। ओके, मैले तपाईँलाई योभन्दा अगाडिको क्लास नि भनेको थिएँ, दुईवटा कुरा हुन्छ है, हामीले दुईवटा सोर्स चाहिँ यसलाई मान्ने गर्छौँ। एउटा कुरा के हुन्छ भने एउटा मिनिस्ट्री अफ फाइनेन्स भन्छ कि अर्थ मन्त्रालय अन्तर्गत चाहिँ सार्वजनिक संस्थानको समीक्षा भनेर चाहिँ एउटा येल्लो बुक पाउँछ के, त्यो साइटभित्र छिर्नु भने चाहिँ के हुन्छ त, पहेँलो पुस्तिका भनेर पाउँछ। त्यहाँ चाहिँ के हुन्छ त, ओभरअल नेपालका सार्वजनिक संस्थानको चाहिँ डिटेलमा चाहिँ इन्फर्मेसन हुन्छ भने अर्को रिपोर्टिङको कुरा चाहिँ के हुन्छ त, जस्तो आर्थिक वर्ष 2080-81 मा चाहिँ समग्र सार्वजनिक संस्थानको चाहिँ स्टेटस के भनेर चाहिँ आर्थिक सर्वेक्षण हुन्छ है, त्यो पनि अर्थ मन्त्रालय अन्तर्गत नै पब्लिस हुने कुरा हो है। त्यो आर्थिक सर्वेक्षण इकोनोमी सर्वे हेर्नु भने चाहिँ सबै डेटाहरू पाउँछ है त। त्यहाँ अझै डिटेलमा तपाईँहरूले हेर्न चाहेको कुरा अझै फर्दर पाइन्छ है त। मैले त्यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ कभरेज हुने गरी अलिकति हेर्न सहज हुने गरी चाहिँ यहाँ कलेक्सन मात्रै गरिदिएको कुरा है त। ल यो चाहिँ के हो त, हामीले नाफामा सञ्चालित संस्थाको कुरा गऱ्यौँ। अब यसपछि नोक्सानतिर जाउँ है। यसमा सम्झिनु पर्ने दुईवटा कुरा भयो। जम्मा संस्थान 45वटा, जसमध्ये नाफामा सञ्चालित चाहिँ कतिवटा, 28वटा भनियो भने सञ्चित नाफामा सञ्चालित चाहिँ 25वटा। अब नझुकिने है, सञ्चित नाफा र नाफा चाहिँ के छ त, फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यस्तै क्वेसनमा चाहिँ झुक्क्याइदिन्छ। ओके, अब यस पछाडि नोक्सानमा सञ्चालित है, नोक्सानमा भनौँ हो, नोक्सानमा कतिवटा हो त, 15वटा चाहिँ नोक्सानमा सञ्चालित हो। भने यसै गरी सञ्चित नाफा जस्तै के हुन्छ त सञ्चित नोक्सान पनि हुन्छ है त, सञ्चित नोक्सान हुन्छ, एकुमुलेटेड लस पनि हुन्छ है। हो, त्यस्तो सञ्चालित घाटामा चाहिँ के छ त, सरी सञ्चित नोक्सानमा सञ्चालित कतिवटा त 18वटा। ल ठ्याक्कै यो सञ्चित नाफा र सञ्चित नोक्सान चाहिँ क्लियर हुनु है त। ल अब यसमा चाहिँ तपाईँलाई सम्झिने टेक्निक के छ त, अब यहाँ चाहिँ के छ, सञ्चित नाफामा सञ्चालित 25वटा थिए हो, यसमा चाहिँ 3वटा बढी थपेपछि के थियो त नाफामा सञ्चालित आउँथे भने ठ्याक्कै त्यसलाई चाहिँ रिभर्स गर्यो भने जस्तो नोक्सानमा सञ्चालित 15वटा थियो भने सञ्चित नोक्सानमा चाहिँ 18वटा छन् भनेर चाहिँ यसरी सम्झिने, तिन तिनको चाहिँ ग्याप छ है। सञ्चित भनेको के हो भन्नुभयो, एकुमुलेसन भन्छ नि, मैले अघि भनिसकेँ नि। यो चाहिँ के हो त, नाफा भनेको करेन्ट फिस्कल इयरको कुरा हुन्छ, अहिलेको वर्षमाको कुरा भने सञ्चित भनेको चाहिँ के छ त विगतदेखिको हो, विगतको नाफा नोक्सान सबैले चाहिँ के हुन्छ त त्यो कभरेज गरेर चाहिँ अहिलेसम्म आइपुग्दै गर्दाखेरि चाहिँ अहिलेको स्टेटस के हो त भनेर चाहिँ एकुमुलेटेडले गर्दा चाहिँ सञ्चितले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्छ है त। यो चाहिँ फरक छ। ल अब चाहिँ नझुकिने है, के त 28 25 सम्झिनु पर्यो भने यता चाहिँ 15 18 सम्झिनु पर्यो, तिन तिन चाहिँ फरक छ। ल अब यस पछाडि हो, यसमा चाहिँ हामीले के भनेको त जम्मा 45वटा संस्थानहरू छन् भनेर यहाँ चाहिँ हेरेको है। अब यो मध्ये चाहिँ के त प्रत्येक संस्थानहरू सञ्चालनमा छन् त भन्ने कुरा हुन्छ है, छैनन् है। यो मध्ये के त व्यावसायिक कारोबार सञ्चालन नगरेका चाहिँ ओके। ल हामी पछि कुरा गरौँ त, के बुझ्नु भएन त्यो क्वेसन चाहिँ राख्नु, म चाहिँ एड्रेस गर्छु है त। ल अब यो 45वटा मध्ये चाहिँ है फ्लोमा बगिरहेको बेला चाहिँ अलिकति हुने भयो, ठिक छ, पछि एड्रेस गरौँला है त। अब यसमा चाहिँ है जम्मा 45वटा संस्थान मध्ये प्रत्येक संस्थाले चाहिँ आफ्नो व्यावसायिक कारोबार त सञ्चालन गरेको छैनन् हो, त्यो मध्ये जम्मा कतिवटा संस्थानले चाहिँ गरेको छैन भनेर चाहिँ क्वेसन सोधिन्छ है त। कतिवटा होला त जम्मा 6वटा है। कसरी सम्झिन्छ त्यसलाई, हामीले जम्मा सार्वजनिक क्षेत्र सार्वजनिक संस्थान अन्तर्गतका क्षेत्र कति क्षेत्रमा छन् भन्दाखेरि चाहिँ 6वटा थिए भने ठ्याक्कै के त व्यावसायिक कारोबार सञ्चालन नगरेका संस्थान पनि कतिवटा भयो त 6वटा है। यसरी टाइअप गरेर सम्झिने टेक्निक मात्रै है त। अब यसमा चाहिँ कुन कुन होला नि त भन्नेतिर चाहिँ है कहिलेकाहीँ सोधिन सक्छ। तलका मध्ये व्यावसायिक कारोबार हाल सञ्चालनमा नरहेका अथवा व्यावसायिक कारोबार चाहिँ सञ्चालन नगरेका संस्थानहरू चाहिँ कुन कुन हुन् भनेर सोधिन सक्छ है। कुन कुन हुन् त ल एकचोटि हेरौँ है त। यति चाहिँ सम्झिनु पर्ला है त। यिनीहरूले के छन् त रिपोर्ट चाहिँ प्रेजेन्ट गरेका छन् हो, यो चाहिँ सञ्चालनमा छ, अस्तित्वमा छन्, तर प्रोपर व्यावसायिक कारोबार चाहिँ सञ्चालन गरेका छैनन् है त। यस्तो संस्थानको चाहिँ सर एकचोटि नाम हेरौँ है त। के कसला त एक नम्बरमा चाहिँ जनकपुर चुरोट कारखाना हुन्छ है। जनकपुर चुरोट कारखाना जुन के छ त अहिले पनि अस्तित्वमा रहेको छ। यसले विभिन्न किसिमका रेन्टल इन्कमहरू अथवा जग्गा भाडामा दिएर लिजिङबाट चाहिँ इन्कम चाहिँ भइरहेको छ, तर प्रोपर व्यावसायिक कारोबार चाहिँ गरेको छैन के है त। त्यसै गरी बुटवल धागो कारखाना, बुटवल धागो कारखाना हो। अनि अर्को चाहिँ के होला त नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र भन्छ है। नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी है सेवा केन्द्र भन्ने हो, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र हो। यसै गरी नेपाल मेटल कम्पनी लिमिटेड है, नेपाल मेटल कम्पनी लिमिटेड हो। 1 2 3 4वटा भए। अब यसै गरी यता माथि लेखेँ है त मैले, Nepal construction company limited है, नेपाल कन्स्ट्रक्सन कम्पनी लिमिटेड।
कम्पनी लिमिटेड कतिवटा भयो? 1 2 3 4 5वटा भयो। हो, अब अन्तिममा चाहिँ के छ त? नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड भयो है। त्यसै गरी चाहिँ नेपाल ओरिएन्ट म्याग्नेसाइट भन्छ है। यो चाहिँ किन इम्पोर्टेन्ट छ भने नेपाल ओरिएन्ट म्याग्नेसाइट भन्छ है कम्पनी लिमिटेड। अब यसबाट चाहिँ हो हाल सञ्चालनमा नरहेका हो, हाल व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थान तलका मध्ये कुन होइन भनेर चाहिँ के हुन्छ त तपाईँलाई तिनवटा चाहिँ दिने अप्सनमा हो, अनि 2 पोइन्ट is visible भन्नुभएको छ। ठिक छ, नो वरिज, म तपाईँलाई नोटमा राखिदिन्छु, म भन्छु सुन्नुहोस् है त। This is not big deal है त। ल एकचोटि सर भन्छु है त, सुनौ। एक नम्बरमा जनकपुर चुरोट कारखाना है, जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना 2 नम्बरमा, यसै गरी नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र, अनि नेपाल मेटल कम्पनी लिमिटेड हो, यसै गरी नेपाल कन्स्ट्रक्सन कम्पनी लिमिटेड र Nepal Orient Magnesite Company Limited गरेर चाहिँ 6वटा चाहिँ के हो त हाल व्यावसायिक कारोबार नगरेका चाहिँ संस्थानहरू हुन्, जुन चाहिँ के छन् त एक्जिस्ट गर्छ, अस्तित्वमा छन्, तर प्रोपरली व्यावसायिक कारोबार चाहिँ सञ्चालन गरेको छैन है त। ल अब यस पछाडि है, यस पछाडि अर्को एउटा कुरा पनि छ है। अब जम्मा 45वटा संस्थान त के छन् त अस्तित्वमा त छन् हो, जसमध्ये के छ त दुईवटा कम्पनीले हो, दुईवटा कम्पनीले चाहिँ के छ त अन्तिमको चाहिँ नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली है त। म तपाईँलाई ह्यान्डसाइडमा राखिदिन्छु, नोटमा आउँछ। ल अब यो 45 मध्ये चाहिँ के छ त दुईवटा कम्पनीहरूले के गरेका छन् त आफ्नो वित्तीय विवरण चाहिँ प्रकाशित गरेका छैनन् हो। त्यो हुँदा के भयो त उनीहरू लसमा छ कि प्रोफिटमा छ कि के छ त्यो चाहिँ अपडेट छैन है त। त्यो वित्तीय विवरण चाहिँ प्रेजेन्ट नगर्ने कम्पनीहरू कुन कुन हुन् त जाउँ है त। दुईवटा कम्पनी है सम्झौँ, दुईवटा कम्पनीले चाहिँ के गरेका छन् त आफ्नो वित्तीय विवरण चाहिँ सार्वजनिक गरेका छैनन् भन्नु पर्यो। त्यसमा चाहिँ एउटा चाहिँ जनकपुर चुरोट कारखाना लिमिटेड है, जनकपुर चुरोट कारखाना लिमिटेड भने अर्को चाहिँ नेपाल पूर्वाधार कम्पनी लिमिटेड है, नेपाल पूर्वाधार कम्पनी लिमिटेड। ल यो दुईटा चाहिँ कस्ता संस्थानहरू भने अहिले चाहिँ के छन् एक्जिस्ट गर्छन् हो। यसै गरी यो चाहिँ के त वित्तीय विवरण प्रेजेन्ट नगर्ने कम्पनीहरू है त। यो चाहिँ के हुन्छ त यिनीहरूले अस्तित्वमा रह्यो 45 अन्तर्गत चाहिँ परे हो, तर के हो त यिनीहरूले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट वित्तीय विवरण के छ त एक वर्षभरिमा अथवा निश्चित समय अवधिमा चाहिँ उनीहरूले कस्तो कारोबार गरे, प्रोफिट लस के भयो अथवा अहिलेको फाइनेन्सियल स्टेटस के हो, त्यो कुरा चाहिँ के छ त प्रेजेन्ट गरेको छैनन् हो। त्यो हिसाबले के छ त वित्तीय विवरण चाहिँ प्रेजेन्ट नगर्ने हो, प्रस्तुत नगर्ने संस्थानको रूपमा चाहिँ यो दुईवटा संस्थान चाहिँ रहेका हुन्छ है। यसमा सम्झिनु पर्ने कुरा के त दुईवटा संस्थान जसले चाहिँ वित्तीय विवरण प्रस्तुत गरेका छैनन् हो, र यिनी संस्थानहरूको नाम चाहिँ सम्झिनु पर्यो है त तपाईँहरूको एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट। लास्टको के हो सर भन्नुभएको छ नेपाल पूर्वाधार कम्पनी लिमिटेड है। अडिट र वित्तीय एउटै होइन है। अब यस्तो छ, अडिट रिपोर्टको आधारमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट हुने हो, ठिक छ, त्यो रिलेटेड चाहिँ छ है। अडिट नभएको भनेर चाहिँ तपाईँको अर्को उसमा जान सक्छ है त। अडिट रिपोर्टकै आधारमा के हुन्छ त अल्टिमेट त फाइनेन्सियल स्टेटमेन्ट चाहिँ भन्छ है त। ल यो चाहिँ के हो त हाम्रो जेनरल ओभरभ्यू है, हाम्रो ओभरसाइट गऱ्यौँ के तपाईँको जुन सिलेबसले चाहिँ के भनेको छ त current status of public enterprises भनेको छ नि, अहिलेको ओभरअल अलिकति कम्प्रिहेन्सिभ वेमा चाहिँ हामीले यति कुरा चाहिँ हेऱ्यौँ है त। अब चाहिँ म स्क्रिन सेयर गरेँ है त। ठिक छ, ठिक छ, आउँछ आउँछ है, तपाईँको नोट आउँछ। म सम्बन्धित एडमिनमा चाहिँ पठाइदिन्छु, उहाँहरूले चाहिँ राखिदिनुहुन्छ है। ओके, यो चाहिँ तपाईँको रेकर्ड भिडियो टेक्निकल पार्ट चाहिँ एडमिनिस्ट्रेसनमै कन्ट्याक्ट गरौँ है।
हामीले ओभरअल हेऱ्यौँ है, यो चाहिँ ओभरसाइट चाहिँ हो कि यो तपाईँको जुन 9.3 अन्तर्गत चाहिँ के छ त स्टेटस भन्ने कुरा चाहिँ यतिले कभरेज गर्छ। अब यसपछि हामी के गर्छ त यो भित्र छिर्छौँ है, यो भित्र अलिकति डिटेलमा चाहिँ इन्ट्री गर्दैछौँ। के छ, भिजिबल छ नि, देखिराख्नु भएको छ स्क्रिन चाहिँ, के छ भिजिबल छ? ओके ल हेरौँ है, मैले तपाईँलाई भनेको थिएँ नि दुईवटा कुरा चाहिँ हेर्नु, दुईवटा कुरा चाहिँ सोर्स बनाउनु, रिफरेन्स बनाउनु भनेको थिएँ कि त्यही कुरा है। मैले के गरेको त येल्लो बुकबाट ल्याएको है यो कुरा चाहिँ, सार्वजनिक संस्थानको समग्र कार्य सम्पादन स्थिति आर्थिक वर्ष 2080-81 आर्थिक सर्वेक्षणको कुरा हो। मैले त आर्थिक सर्वेक्षणबाट चाहिँ अलिकति तपाईँलाई इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ के के इम्पोर्टेन्ट छ त होइन, के कुरा सोध्ला त भन्ने हिसाबले चाहिँ त्यो अलिकति सम्भाव्यताको आधारमा चाहिँ यो राखेको है त। जस्तो यहाँ चाहिँ पहिलो नम्बर हेर्नुहोस् त, यो चाहिँ के छ त ओभरअल हो, यहाँ चाहिँ के हो त ओभरअल सार्वजनिक संस्थानको चाहिँ स्टेटस के छ त भनेर चाहिँ यहाँनिर राखेको छु है त। हेर्नुहोस् त यहाँ नेपालका सार्वजनिक संस्थानहरूको चुक्ता पुँजी भनेको त यो ओभरअल हाम्रो 45वटा संस्थानहरूको चाहिँ चुक्ता पुँजी कति छ त, पेड अप क्यापिटल कति त भन्ने कुरा है। यसमा चाहिँ रु 4 खर्ब 21 अर्ब 64 करोड 47 लाख 11 हजार भनेको चाहिँ यो चाहिँ के हो त, यो अमाउन्ट चाहिँ पेड अप क्यापिटलको रूपमा चाहिँ नेपालका सार्वजनिक संस्थानहरूको चुक्ता पुँजी अन्तर्गत चाहिँ रहेको अमाउन्ट चाहिँ यो हो है त। यहाँ यस्तो ब्राकेटमा लेख्यो, जसमा नेपाल सरकारको 91.97% र अन्य संस्थान तथा निजी क्षेत्रको 8.03% रहेको हो। यो पेड अप क्यापिटल अन्तर्गत चाहिँ त्यो चुक्ता पुँजी अन्तर्गत चाहिँ के छ त त्यो लगानीको अन्तर्गत 91.97% नेपाल सरकारको हो र अन्य संस्थान तथा निजी क्षेत्रको चाहिँ सरकार बाहेकका अन्य स्टेटको चाहिँ कति भयो त 8.03% चाहिँ लगानी रहेको रहेछ है। अब यस पछाडि कुल प्रशासनिक खर्च भन्छ है, तपाईँको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छ नि, तपाईँ म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ भने चाहिँ हो त्यो अन्तर्गत चाहिँ जस्तो के भन्छ रेगुलर अपरेटिङ एक्सपेन्सेस, यो सञ्चालन खर्च भन्छ नि, जस्तो अफिस चलाउनको लागि आवश्यक पर्ने के छ त विभिन्न अफिसियल खर्चहरू, दैनिक सामान्य खर्चहरूको लागि के छ त जस्तो अफिस अपरेसनको लागि के चाहिन्छ, विभिन्न इन्फ्रास्ट्रक्चर चाहिएला, कम्प्युटर चाहिएला, टेबल चाहिएला हो, यस्तो यस्तो किसिमको चाहिँ यसको लागि चाहिँ के छ त स्टाफ चाहिएला हो, अरू कुरा चाहिएला, त्यो चाहिँ के हो त त्यो अन्तर्गत चाहिँ हो। यो चाहिँ 80-81 अनुसारको कुरा है। कति त कुल प्रशासनिक खर्च चाहिँ 44 अर्ब 26 करोड 62 लाख भएको रहेछ है। अब ओभरअलमा हेर्दै गर्दा नाफामा नोक्सानमा हामीले हेऱ्यौँ नि, अब ओभरअल हेर्दै गर्दा चाहिँ खुद नाफा भन्छ है, नेट प्रफिट भन्छ है। त्यो चाहिँ के हो त नेट प्रफिट, अल के छ त ट्याक्सहरू डिप्रिसिएसनहरू सबै खटाएर चाहिँ आउने प्रफिट चाहिँ के हो त नेट प्रफिट हो। यसमा चाहिँ के छ त 42 अर्ब 62 करोड 16 लाख चाहिँ के छ त ओभरअल 45वटा सार्वजनिक संस्थानले चाहिँ नाफा चाहिँ आर्जन जेनेरेट चाहिँ गरेको रहेछन्। कति त 42 अर्ब 62 करोड 16 लाख, फिगर सम्झ्यौँ है। अनि यसै गरी सञ्चित नाफा चाहिँ हो, मैले अघि भने नि सञ्चित नाफा भनेको त अहिलेसम्मको के छ त नाफा नोक्सान गर्दै गर्दा चाहिँ फाइनल 80-81 को अन्तिमसम्म आउँदा चाहिँ के छ त अहिलेसम्मको नाफा चाहिँ 92 अर्ब 72 करोड 36 लाख रहेछ हो। यो खुद नाफा भनेको के हो, अहिलेको करेन्ट फिस्कल इयरको हो नाफा चाहिँ यो एक वर्षको नाफा चाहिँ 42 अर्ब 62 करोड थियो भने अहिलेसम्मको टोटल नाफा चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ नोक्सानहरू कभरेज गरेर सबै कुरा गरेर चाहिँ अहिलेसम्मको नाफा चाहिँ कति रहेछ त 92 अर्ब 72 करोड 36 लाख रहेछ हो। भने यसै गरी आयकरमा है इन्कम ट्याक्समा चाहिँ सार्वजनिक संस्थानको योगदान चाहिँ कति त 7.98% रहेछ हो। जम्मा के छ त ओभरअल नेपाल गभर्मेन्टले उठाउने इन्कम ट्याक्स अन्तर्गत चाहिँ हो सार्वजनिक संस्थानको पोर्सन हो अथवा पब्लिक इन्टरप्राइजेसको कन्ट्रिब्युसन चाहिँ 7.98% रहेछ हो। यसमा पनि कति सेक्टरल क्लासिफिकेसन गर्दै गर्दा चाहिँ सबैभन्दा बढी कुन वित्तीय क्षेत्र र सबैभन्दा कम चाहिँ औद्योगिक क्षेत्र है त। यो कुरा चाहिँ याद गर्नु पर्यो, बढी कुन क्षेत्र कन्ट्रिब्युसन आयकरमा र कुन कम कुन क्षेत्रको, त्यो चाहिँ हेर्नु पर्यो है त। र अन्तिममा चाहिँ कुल सम्पत्ति भनेर चाहिँ टोटल एसेट्स कुरा गर्दै गर्दा चाहिँ त्यसको भ्यालुएसन चाहिँ कति त 29 खर्ब 10 अर्ब 17 करोड चाहिँ सार्वजनिक संस्थान अन्तर्गत चाहिँ सम्पत्तिको रूपमा चाहिँ यति भ्यालुएसन अथवा यति मूल्य बराबरको चाहिँ सम्पत्ति रहेछ भन्ने कुरा चाहिँ यो विवरणमा आयो है। यो फिगरहरू चाहिँ तपाईँले यसो सर दिमागमा चाहिँ राख्नुपर्छ है त। ल, यस्तो कुरा चाहिँ तपाईँले कहिलेकाहीँ जोडा मिलाउ भनेर नै सोधिदिन सक्छ, त्यो हिसाबले चाहिँ प्रिपेयर हुनु होला है त। अब यसै गरी अब कुन पार्टबाट सोध्न सक्ला त भन्ने कुरा हुन्छ कि हरेक उसको चाहिँ तपाईँले सबै कुरा हेर्नु भने के हुन्छ, धेरै कुरा चाहिँ तपाईँले ब्यालेन्स सिट नै हेर्न थाल्यो भने के हो के भन्ने कुरा हुन्छ। तपाईँले येल्लो बुक पनि पुरा पाठ हेर्नु भने कहाँनिर के गर्ने त्यो मिस हुन सक्दैन। त्यो हिसाबले चाहिँ के हुन्छ त, अब हामी इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ म तपाईँलाई अलिकति सहजीकरण कलेक्सन गर्दै गर्दा चाहिँ के त अलिकति कुन कुरालाई चाहिँ अलिकति इम्पोर्टेन्स दिने हो, कुन कुराले चाहिँ अलिकति धेरै कभरेज गर्छ त, त्यो कुरा समेटेर चाहिँ यहाँ कोसिस गर्छु है त। ओके, ल अब जिडिपीमा योगदान भनेको छ है। हामीले जिडिपी बुझ्छौँ है, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, कुल ग्रास्त उत्पादन भन्छ। कुल ग्रास्त उत्पादन भन्ने बित्तिकै एकचोटि सर र यो चाहिँ बुझौँ है त, के हो जिडिपी भन्ने कुरा हो। के जिडिपी भनेको चाहिँ जेनरली तपाईँले कहिले काहीँ चाहिँ सोधिदिन सक्छ है त। के हो त, जेनरली कुनै पनि निश्चित भौगोलिक सीमाभित्र भन्छ कि हामीले बुझ्दा चाहिँ के भन्छ, कुनै एउटा देशभित्र भनेर बुझ्ने के छ त, एउटा निश्चित समय अवधिभित्र भन्छ। जेनरली प्र्याक्टिसमा के हुन्छ त, एउटा आर्थिक वर्षमा हो। आर्थिक वर्ष भनेको के हुन्छ त, जेनरली असाढ मसान्तबाट सुरु हुन्छ र के हुन्छ त, सरी साउनको 1बाट सुरु भएर चाहिँ असाढ मसान्तमा चाहिँ क्लोज हुने प्र्याक्टिस है हाम्रो नेपाल केसमा हो। त्यो समय अवधिभित्र हो, त्यहाँ चाहिँ एउटा फिस्कल इयर मानिन्छ कि आर्थिक वर्ष मानिन्छ हो। त्यो आर्थिक वर्षमा हो आफ्नो त्यो देशभित्र अथवा त्यो भौगोलिक सीमाभित्र उत्पादन भएका हो अन्तिम वस्तु तथा सेवाको मूल्य भन्छ के, फाइनल के त गुड्स एन्ड सर्भिसेसको चाहिँ त्यो एउटा मोनिटरी भेल्यु के हो, त्यो नै के हो त जिडिपी हो। हो, अब त्यो जिडिपीमा चाहिँ अब यस्तो सार्वजनिक संस्थाले चाहिँ कति योगदान गर्यो त, कति कन्ट्रिब्युसन भयो त, के रोल हुने त भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ प्रेजेन्ट गर्न खोजेको है त। यसमा चाहिँ के छ त, संस्थानको कुल सञ्चालन आयको अनुपात 11.57% भनेको छ त। अब संस्थानले गर्ने कुल इन्कमको चाहिँ 11.57% के त जिडिपीमा चाहिँ कन्ट्रिब्युट गरेको रहेछ हो। जसमध्ये पनि के भयो त, सबैभन्दा बढी योगदान दिने क्षेत्र भनेको व्यापारिक क्षेत्र भयो, सेक्टर क्लासिफाइड गर्दै गर्दा हो। के छ त, यो सार्वजनिक संस्थान अन्तर्गत चाहिँ जिडिपीमा सबैभन्दा बढी योगदान दिने क्षेत्र व्यापारिक क्षेत्र हो भने सबैभन्दा कम योगदान दिने क्षेत्र चाहिँ सामाजिक क्षेत्र हो। त्यो पनि अलिकति इम्पोर्टेन्ट है त तपाईँलाई इक्जामको दृष्टिकोणबाट चाहिँ। ल, कुन क्षेत्रले चाहिँ सबभन्दा बढी योगदान दिएको छ त भनेर सोध्यो भने चाहिँ व्यापारिक क्षेत्र भन्ने है त, अनि कम चाहिँ सामाजिक क्षेत्रको कुरा आयो। अब यसै गरी आयकरमा योगदान भन्ने है, अगाडि पनि आइसकेको थियो, त्यही पनि मैले चाहिँ अलिकति अब आयकर भन्ने बित्तिकै मैले जेनरली के हो त, हामीले कमाउने हामीले गर्ने इन्कममा चाहिँ के छ त, हामीले इन्कम गरे बापत राज्यले तिर्नुपर्ने के छ त कर, त्यो चाहिँ के हो त आयकर हो। हो, यसको चाहिँ के हुन्छ त निश्चित सिलिङ, निश्चित चाहिँ सीमा चाहिँ निर्धारण गरेको हुन्छ सरकारले हो, व्यक्तिको हकमा पनि हुन्छ यो संस्थाको हकमा पनि हुन्छ हो। यसै गरी के छ त निश्चित के छ त लिमिटभन्दा माथि इन्कम गर्दै गर्दा हो त्यो आय बापत राज्यले बुझाउनु पर्ने के छ त त्यो कर नै आयकर हो। हो, अब यसरी के हुन्छ त हाम्रो पछि आउँछ बजेट भन्ने कुरा पढ्छ हामीले, त्यो बजेटमा के हुन्छ त कर बापत राजस्व बापत यति चाहिँ के छ त स्रोत चाहिँ सङ्कलन गर्ने भन्ने कुरा आउँछ हो। त्यो गर्दै गर्दा चाहिँ के छ त नेपालको ओभरअल आयकरमा चाहिँ के छ त यस्ता किसिमका पब्लिक इन्टरप्राइजेसको योगदान चाहिँ 7.98% रहेको छ है। के सोध्न सक्ने भयो त आयकरमा सार्वजनिक संस्थानको योगदान कति रहेको छ भन्ने कुरा चाहिँ 7.98% हो। अब यस अन्तर्गत पनि हो सेक्टरल क्लासिफाइड गर्दै गर्दा हो क्षेत्रगत वर्गीकरण गर्दै गर्दा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन रहेछ त वित्तीय क्षेत्र रहेछ भने कम योगदान दिने क्षेत्र चाहिँ औद्योगिक क्षेत्र रहेछ भने अब आयकरमा शून्य योगदान गर्ने संस्थानहरू भनेको चाहिँ 22वटा रहेछन् हो। भनेको के हो त अब यी 22वटा संस्थाले चाहिँ के छ त इन्कम नै जेनेरेट गरेको रहेनछ अथवा सरकारलाई तिर्नुपर्ने के छ त त्यो ट्याक्स तिर्न नसक्ने अवस्था नै के छ त त्यति सन्तोषजनक अवस्था रहन्छ अथवा गभर्मेन्टले चाहिँ यस्तो संस्थानमा लगानी गरे बापत के छ त उपयुक्त प्रतिफल चाहिँ प्राप्त गर्न सकेको रहेनछ भन्ने चाहिँ बुझ्नु। भनेको त 22वटा भनेको लार्ज नम्बर अफ के भन्छ इन्स्टिट्युसन्स भयो है, जसले चाहिँ के गरेको छ त आयकरमा चाहिँ इन्कम ट्याक्समा चाहिँ कुनै पनि किसिमको चाहिँ योगदान गर्न सकेको छैन है त। ओके, आयकर भन्नु के हो भन्नुभएको छ, आफूले कमाए बापत र आयकरको सिलिङ पनि छ है। तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले के हो त त्यो पनि ministry of finance mof.gov.np अन्तर्गत चाहिँ त्यसको चाहिँ सिलिङ पनि हेर्न सक्नुहुन्छ है, कतिसम्म कमाउनेले कति तिर्नुपर्ने भन्ने कुरा हुन्छ र इन्स्टिट्युसनको हकमा पनि हुन्छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ है, तपाईँको सिलेबसमा त छैन तर पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ त्यो कुरा हेर्न सक्नुहुन्छ है त। ओके, ल अब यस पछाडि आयो मूल्य अभिवृद्धि करमा बढी योगदान गर्ने संस्थान भनेको है। अब यसमा चाहिँ के त अलिकति चाहिँ भ्याट भयो है, भ्याट अन्तर्गत चाहिँ हो नेपालमा चाहिँ बढी योगदान गर्ने संस्थान कुन कुन हुन् भनेर चाहिँ अलिकति यहाँ लेखियो। नेपाल आयल निगम चाहिँ पहिलो भने यस पछाडि दूरसञ्चार कम्पनी लिमिटेड र वायुसेवा निगमहरू रहेका छन्। यो चाहिँ भ्याट हो है। भ्याट र आयकरमा चाहिँ फरक चाहिँ एउटै कुरा होइन, यो चाहिँ के हो त भ्यालु एडेड ट्याक्स है त भ्याट भनेको चाहिँ। अब यसै गरी रोजगारीको कुरा आयो, इम्प्लोइमेन्ट, यो पनि के हो त तपाईँहरूको इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्ट छ है त। के छ त अब नेपालका सार्वजनिक संस्थानहरूले हो के छ त आयकरमा कति योगदान गर्यो भनेको त हामीले हेरिसक्यौँ। अब रोजगारीमा चाहिँ कस्तो कन्ट्रिब्युसन छ त भन्ने कुरा चाहिँ यहाँनिर आयो। के छ त अब यी 45वटा सार्वजनिक संस्थान अन्तर्गत चाहिँ के छ त जम्मा 34,951 जना व्यक्तिले चाहिँ रोजगारी पाएका छन् हो, 34,951 जना व्यक्तिहरूले भने यही अन्तर्गत पनि अलिकति सेक्टरल रूपमा हेर्दै गर्दा चाहिँ के छ त सबैभन्दा बढी रोजगारीमा योगदान दिने क्षेत्र भनेको के छ त जनउपयोगी क्षेत्र छ, पब्लिक युटिलिटी सेक्टर, जस अन्तर्गत चाहिँ के त 14,674 जना के छ त व्यक्तिहरूले चाहिँ रोजगारी पाएका छन् भने कम योगदान दिने क्षेत्र चाहिँ सामाजिक क्षेत्र रहेको छ। हो, म तपाईँलाई चाहिँ हरेक कुरा हेर्दै गर्दा के छ त बढी कम अनि अलिकति केही इम्पोर्टेन्स छ भने त्यो कुरा चाहिँ मेन्सन गरिरहेको छ। तपाईँले पढ्ने टेक्निक पनि त्यही हो है त। के छ त तपाईँहरूले इक्जाममा चाहिँ सोध्दै गर्दा चाहिँ के छ त बढी कम अथवा कुनै न कुनै हिसाबले इम्पोर्टेन्ट छ अथवा जल्दो बल्दो इस्यु छ भने त्यो कुरा नै सोध्ने हो है त। लोकसेवाको फर्मेट नै त्यही है त। ल यो भयो भने त्यसै गरी सबैभन्दा बढी कर्मचारी भएको संस्थान भनेर चाहिँ के छ त नेपाल विद्युत प्राधिकरण हो। त्यसपछि कर्म छ दोस्रो नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, टेलिकम नेपाल टेलिकम भयो र राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ के हुन्छ त्यसपछि बढी कर्मचारी भएका अथवा धेरै रोजगारी सिर्जना गर्ने संस्थानहरू हुन् भन्ने कुरा चाहिँ आयो है। ल हामीले के गर्यौँ त आयकरमा योगदानको कुरा गऱ्यौँ, रोजगारीमा योगदानको कुरा गऱ्यौँ हो। अब यस पछाडि के छ त यस्ता पब्लिक इन्टरप्राइजेस अन्तर्गत पनि के छ त नेपालको पुँजी बजार अन्तर्गत चाहिँ धितोपत्र बजार अन्तर्गत के छ त नेपाल स्टक एक्सचेन्जमा चाहिँ के छ त नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा चाहिँ विभिन्न संस्थाहरू चाहिँ सूचीकृत भएका छन् हो। जम्मा कतिवटा संस्थाहरू सूचीकृत भएका छन् त भन्दा चाहिँ 7वटा भएका छन्, जसले चाहिँ ओभरअल नेपालको क्यापिटल मार्केट है नेपालको पुँजीकरण बजार, नेपालको पुँजी बजारको चाहिँ के छ त बजार पुँजीकरणमा हो के छ त मार्केट क्यापिटलाइजेसन चाहिँ 11.88% के छ त त्यति प्रतिशत चाहिँ के छ त कभरेज गर्दछ, त्यो हिस्सा चाहिँ समेट्छ भन्ने कुरा चाहिँ यहाँनिर आयो है त। 7वटा सम्झिने अनि त्यो मार्केट क्यापिटलाइजेसनको कुरा बजार पुँजीकरणको हिस्सा पनि सम्झिँदा ठिकै हुन्छ है त, 11.88% हो। कुन कुन कम्पनी चाहिँ स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड रहेछन् त हो, यो धितोपत्र बजारमा चाहिँ के छ त स्वीकृत के अरे लिस्टेड कम्पनीको रूपमा चाहिँ आबद्ध सूचीकृत रहेछन् त, त्यो कुरा चाहिँ हेर्नु है त। अब ओके ल अब तपाईँहरू थोरै धेरै यसो के छ त नेपालको क्यापिटल मार्केटमा अथवा सेयर बजारमा त्यसमा चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ यो कुरा तपाईँलाई थाहा नै छ है त। एउटा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भन्छ है, एनटिसीको नामले चाहिँ लिस्टेड छ है, त्यसको नाम चाहिँ एनटिसी भनेर चाहिँ छ। त्यसै गरी कृषि विकास ब्याङ्क लिमिटेड त्यो चाहिँ के छ त वित्तीय क्षेत्र अन्तर्गतको कृषि विकास ब्याङ्क लिमिटेड हो, यसलाई चाहिँ केले डिनोट गर्छ त एडिबिएल भनेर चाहिँ लिस्टेड हुन्छ है त। त्यसै गरी राष्ट्रिय बीमा कम्पनी लिमिटेड हो, यसलाई चाहिँ आरबिसिएल को नाममा चाहिँ लिस्टेड छ भने यसै गरी नागरिक लगानी कोष सिआइटी भन्छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, यसै गरी hydro electricity investment and development company limited, यसलाई चाहिँ के भन्छ त यसको नाम परिवर्तन है, अब हामीले पुरानो उसमा चाहिँ पढ्दै गर्दा चाहिँ के छ त जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड भनेको छ। यसमा चाहिँ के हो त अहिले मोडिफाइड, अहिले चाहिँ नाम चाहिँ के छ त परिवर्तन भएर चाहिँ hydroelectricity investment and development company लिमिटेडको रूपमा चाहिँ के छ त नेप्सेमा चाहिँ लिस्टेड छ। यसलाई चाहिँ के छ त एचआइडिसिएलले चाहिँ डिनोट गर्छ है त। यसै गरी नेपाल ब्याङ्क लिमिटेड एनबिएल र विशाल बजार कम्पनी लिमिटेड बिबिसी भनेर चाहिँ के छन् त यिनीहरू नेपालको स्टक एक्सचेन्ज लिमिटेडमा चाहिँ के छन् सूचीकृत छन् है त। ल ओके, ल क्लियर छौँ नि है। ल अब यस पछाडि है हामीले धेरै हेरेको छ नि, अब ओभरअल यो टपिकलाई चाहिँ कभरेज गर्ने गरी सकेसम्म चाहिँ यो क्वेसन चाहिँ यो बाहिर यो भन्दा बाहिर चाहिँ नपरोस् भन्ने हेतुले गरेको है त। मैले तपाईँको एन्सरमा चाहिँ अझै डिटेलमा चाहिँ राखिदिन्छु है त। ल अब यस पछाडि है नाफा नोक्सान बढी भएका पाँच पाँच संस्थानहरू भनेर छ है। हामीले के गर्छ अगाडि नाफामा कति नोक्सानमा कति भन्यौँ, हामीले चाहिँ अब के गर्छ त्यहाँ टप 5 हो प्रोफिट र लस के छ त त्यो स्टेटस भएका संस्थानहरूको चाहिँ हेर्छौँ है त। अब मैले अघि भनेको कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त, कन्फ्युज हुनुहुन्न। तपाईँहरू नाफा सञ्चित नाफा घाटा सञ्चित नाफा चाहिँ अब कन्फ्युज हुनु हुँदैन है, त्यो भने चाहिँ कुरा बिग्रिन्छ है। इक्जाममा स्टुडेन्टहरू जुन जुन कुरामा चाहिँ क्वेसन हुन्छ नि के अरे कन्फ्युज हुन्छ नि त्यही कुरामा चाहिँ कन्फ्युज पार्ने गरी सोधिदिन्छ है। अझै त्यो जुन चाहिँ अप्सन रङ छ त्यही फर्स्टमै राखिदिन्छ क्या, त्यो भएर चाहिँ क्वेसन हेर्ने मजाले बुझेर चाहिँ हेर्नु पर्यो है। ओके, स्टक भनेको के हो भन्नु है तपाईँलाई जेनरली यो क्यापिटल मार्केटमा चाहिँ के छ त कुनै पनि कम्पनी लिस्टेड भइसकेपछि त्यसलाई चाहिँ के छ त एउटा स्टक एक्सचेन्ज भनेको हुन्छ नि, नेप्सेको रूपमा चाहिँ नेपाल स्टक एक्सचेन्ज भनेको हुन्छ, नेप्सेको रूपमा पनि नेपाल स्टक एक्सचेन्ज हो भने अब यो स्टक एक्सचेन्ज अन्तर्गत चाहिँ लिस्टेड कम्पनीहरूलाई चाहिँ के हुन्छ त इन्डिभिजुअल कम्पनीलाई चाहिँ स्टकको नामले पनि चिन्ने गरिन्छ है। स्टक भनेको कम्पनी सम्झिनु न तपाईँले बुझ्नको लागि है। अब वान अफ the stock भनेको जस्तो के होला त लिस्टेड कम्पनीको रूपमा हामीले भन्यौँ एचआइडिसिएल भन्यौँ, आरबिसिएल भन्यौँ, एनबिएल भनौँ अथवा बिसिएल त त्यो एउटा इन्डिभिजुअल पर्टिकुलर स्टक है। हो यस्तो स्टकको चाहिँ स्टक एक्सचेन्ज भन्छ नि, यस्ता कम्पनीहरूको चाहिँ कारोबार हुने बजार भनेको नेपाल स्टक एक्सचेन्ज है त। ल यो चाहिँ हाम्रो क्यापिटल मार्केटको केसमा है। ल अब यसमा चाहिँ हामी 80-81 मा धेरै नाफा आर्जन गर्ने 5 सार्वजनिक संस्थान हो। यहाँ के भनेको छ त 80-81 भन्ने बित्तिकै त एक वर्षभित्रको कुरा हो के है। 79-80 देखि 80-81 को असारसम्मको रिपोर्ट चाहिँ यसमा आउँछ के है त। यो भन्ने बित्तिकै के हो त यो एउटा पर्टिकुलर एउटा फिस्कल इयरको कुरा चाहिँ यहाँ गर्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल धेरै नाफा आर्जन गर्ने 5 सार्वजनिक संस्थानहरू यो चाहिँ के छ त बढ्दोदेखि घट्दो क्रममा चाहिँ टप 5। सबभन्दा पहिले के छ त नेपाल विद्युत प्राधिकरण, यो भनेको अहिलेको फिस्कल इयरको कुरा है। एक नम्बरमा के भयो नेपाल विद्युत प्राधिकरण, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको कुरा भयो। दोस्रोमा चाहिँ नेपाल आयल निगम लिमिटेड हो, नेपाल आयल निगम लिमिटेड, नेपाल आयल कर्पोरेसन भन्छ। यसै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसीको कुरा भयो। यसै गरी निक्षेप तथा कर्जा सुरक्षण कोष हो, यो चाहिँ के हो त करेन्ट फिस्कल इयरमा चाहिँ नाफा जेनेरेट गर्ने इन्स्टिट्युसन हो है। हो deposit and credit guarantee fund भन्छ है, डिसिजिएफ पनि भन्ने गर्छ यसलाई। अनि यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरण है, civil aviation authority of Nepal भनेर चाहिँ क्यान CAAN भन्छ हो। यी संस्थानहरू चाहिँ के छन् त अहिलेको वर्षमा चाहिँ हो यो आर्थिक वर्षमा चाहिँ सबभन्दा धेरै नाफा आर्जन गर्ने 5 टप संस्था अन्तर्गत चाहिँ के हुन् त लिस्टेड संस्थाहरू हुन् भने। यसै गरी यही अवधिमा यही फिस्कल इयर 80-81 मा चाहिँ के छ त घाटा बेहोर्ने हो अथवा बढी घाटा भएका के छन् त 5 सार्वजनिक संस्थानहरू चाहिँ यहाँ लेखिएको छ। हेर्नुहोस् त एकचोटि सबभन्दा टपमा चाहिँ के हो त सबभन्दा धेरै लस बियर गर्ने इन्स्टिट्युसन अन्तर्गत चाहिँ अथवा पब्लिक इन्टरप्राइजेस अन्तर्गत चाहिँ नेपाल वायु सेवा निगम भयो है, एनएसी भन्छ नि हो, नेपाल एयरलाइन्स कर्पोरेसन के हो त सबैभन्दा धेरै लस बियर गर्ने घाटा बेहोर्ने संस्थान अन्तर्गत चाहिँ लिस्टेड एक नम्बरमा लिस्टेड रहेछ। यसै गरी खानेपानी संस्थान हो, हेटौडा सिमेन्ट उद्योग लिमिटेड यता छ, यो चाहिँ यसो टाइपिङ मिस्टेक मिलाएर बुझ्नु होला है त। हेटौडा सिमेन्ट उद्योग लिमिटेड, यसै गरी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र सार्वजनिक सेवा प्रसारण नेपाल गरी यो 5वटा संस्थान चाहिँ के छन् त क्रमशः बढीदेखि कम घाटा बेहोर्ने कम्पनी चाहिँ के छन् त लिस्टेड संस्थाहरू भए है त। यो चाहिँ के छ त करेन्ट फिस्कल इयरको कुरा भयो। यस पछाडि हामीले अगाडि हेरेको जस्तो के छ त हामीले नाफापछि सञ्चित नाफा हेरेका थियौँ भने अब चाहिँ के गर्छ त हामीले यहाँ चाहिँ सञ्चित नाफा नोक्सानको आधारमा चाहिँ पाँचवटा संस्थान चाहिँ क्याटेगोरी गर्यो है त। ल हेरौँ त यसमा चाहिँ अब मैले किन यसरी लिस्ट गरेको त तपाईँहरूलाई कहिलेकाहीँ इक्जाममा हो तपाईँले मोडल क्वेसन हेर्नु भने चाहिँ हामी पछि सल्भ गरौँला। के हुन्छ त अब दिएका मध्ये नाफा आर्जन गर्ने संस्थाको क्रममा चाहिँ बढ्दोदेखि घट्दो क्रममा चाहिँ मिलाउनुहोस् भनेर चाहिँ एबिसिडिई दिएर चाहिँ यस्तो क्वेसन सोधिन सक्छ। त्यसमा के जिगज्याग पारिदिन्छ, तपाईँले चाहिँ के गर्नुपर्छ त अब बढीदेखि कमसम्म चाहिँ कसले नाफा आर्जन गर्यो त्यो कुरा चाहिँ त्यो अर्डर चाहिँ मिलाउनु पर्ने हुन्छ कि। त्यो हिसाबले मैले टप 5 चाहिँ यस्ता लस बियर गर्ने अथवा इन्कम जेनेरेट गर्ने, प्रोफिट चाहिँ आर्जन गर्ने संस्थानहरू चाहिँ के गरेको त छुट्याइदिएको है त। स्क्रिनमा चाहिँ तपाईँले झुक्किएर खोल्नु भएको होला, ठिकै छ, ओके। अब यस पछाडि है हामी केमा जान्छौँ त सञ्चित नोक्सानतिर जान्छौँ है। पूर्णिमाजीले चाहिँ निक्षेप भनेको के हो नि सर भन्नुभएको छ। जेनरल डिपोजिट भन्छ है, बैंकिङ टर्मिनोलोजीमा डिपोजिट भन्छ नि, के हो भने खास यसको कुरा चाहिँ मैले सर भन्नु है त। तपाईँले निक्षेप तथा कला सुरक्षण कोषको कुरा भन्नुभएको होला। जेनरली के हो त हामीले डिपोजिट गरेको हो, पब्लिकको डिपोजिट चाहिँ अलिकति सेक्योर गर्नुपर्छ भन्ने हिसाबले के छ जेनरली तपाईँले कहिले काहीँ क्वेसन नै सोध्न सक्छ है। 5 लाखभन्दा कमको डिपोजिटमा है, बढीमा 5 लाखसम्मको पब्लिकको डिपोजिटको चाहिँ के हुन्छ त इन्स्योर गर्नु पर्यो, इन्सुरेन्स गर्नु पर्ने हुन्छ क्या ब्याङ्क तथा वित्तीय संस्थाहरूले हो। त्यस्तो डिपोजिटको इन्स्योर गर्ने कोष, सुरक्षण गर्ने कोष, त्यो संस्थान चाहिँ के हो त यो डिसिजिएफ हो के हो। त्यो अन्तर्गत चाहिँ के हो डिपोजिट भनेको हामीले ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ जम्मा भएको रकम नै डिपोजिट हो। हो त्यस्तो डिपोजिटको चाहिँ सर्टेन लिमिटसम्म चाहिँ हो अहिलेको हकमा चाहिँ के छ त 5 लाखसम्मको डिपोजिट चाहिँ के हुन्छ अटोमेटिक त्यो म्यान्डेटरी के हुनुपर्छ त इन्सुरेन्स गर्नुपर्छ, इन्स्योर गर्नुपर्छ हो। त्यस्तोको लागि चाहिँ के हो त स्थापित संस्था चाहिँ के हो है deposit and credit guarantee fund भन्छ है त। ल अब हामी चाहिँ सञ्चित नाफातिर जाउँ है त। सञ्चित नाफा भनेको मैले अघि भनिसकेँ है। अब चाहिँ हामी कन्फ्युज हुनुहुन्न है, तपाईँले क्वेसनमा चाहिँ सञ्चित नाफा नाफा आउँदा सोध्यो भने चाहिँ नझुक्किने है त। सञ्चित नाफा भनेको के हो त अब अहिलेसम्मको स्टेटस हो, विगतदेखि अहिलेसम्मको चाहिँ अवस्था के छ त। यहाँ हेर्नुहोस् त माथि 2080-81मा भनेको छ हो, 80-81मा भनेको छ भने यहाँ चाहिँ के भनेको छ त 81सम्ममा भनेको छ नि, भनेको अहिलेसम्ममा। यहाँ चाहिँ के हो त विगतको कुरा, पास्टको कुरा नि एड्रेस गर्यो के, त्यसको पास्टको स्टेटस पनि के हुन्छ त एड्रेस हुनेको हो। त्यो हिसाबले त्यसको आधारमा अहिलेसम्मको स्टेटसको आधारमा चाहिँ के छ त सबैभन्दा धेरै नाफा आर्जन गर्ने संस्थानहरू कुन हुन् त भन्ने चाहिँ यहाँनिर है त। हेर्नुहोस् त एक नम्बरमा के छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड थियो भने नाफा आर्जन गर्ने क्रममा चाहिँ के थियो त नेपाल विद्युत प्राधिकरण थियो। हेर्नुहोस् त यहाँ चाहिँ के छ त अब एकुमुलेटेड प्रोफिटको आधारमा चाहिँ अथवा सञ्चित नाफाको आधारमा चाहिँ के हो त नेपाल दूरसञ्चार कम्पनी लिमिटेड चाहिँ पहिलो भयो भने अहिलेको इयरको नाफाको आधारमा चाहिँ के थियो त नेपाल विद्युत प्राधिकरण थियो भने यहाँ चाहिँ सञ्चित नाफाको क्रममा चाहिँ दोस्रो नम्बरमा चाहिँ नेपाल विद्युत प्राधिकरण आयो, एनइए आयो हो। अनि यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल आयल निगम लिमिटेड र राष्ट्रिय बीमा कम्पनी त क्रमशः सञ्चित नाफा आर्जन गर्ने 5 सार्वजनिक संस्थानको रूपमा चाहिँ लिस्टेड भएको छन्। यो अहिलेसम्मको चाहिँ के हो त स्टेटस हो। तपाईँहरूले इस्टाब्लिस भएकोदेखि भन्दा पनि त अपरेसनमा आएकोदेखि अहिलेसम्मको स्टेटस है। जस्तै के हुन्छ योभन्दा अघिल्लो फिस्कल इयरमा कति लस थियो अथवा कति प्रोफिट थियो हो, र अहिले के छ त्यसलाई समेटेर त्यो विगतको लसमा पनि के हुन्छ त अहिलेको उसमा चाहिँ अहिलेको स्टेटसमा अहिलेको रिपोर्टमा चाहिँ एडजस्ट गरेर चाहिँ यो रिपोर्ट चाहिँ सार्वजनिक गरिन्छ है। ओके, दिपिका साजीले सर केही बुझिरहेकै छैन भन्नु अरे, के बुझ्नु भएन भन्नुहोस् त मलाई, ठ्याक्कै कहाँनिर पर्टिकुलर कुन कुरा बुझ्नु भएन है, त्यो गर्नु है त। तपाईँहरूले एडजस्टेड फाइनेन्सियल रिपोर्ट हो क्या यो अहिलेसम्म भनेको चाहिँ एकुमुलेटेड भनेको चाहिँ हो, विगतमा भएको कुरा चाहिँ के छ त, के भन्छ जेनरली रिपोर्ट भनेको दुई तरिका हुन्छ नि, तपाईँहरूको संस्थाहरूले चाहिँ क्वार्टरली हो, प्रत्येक 3 महिनामा अथवा महिना महिनामा अथवा तपाईँको 6 महिनाको अवधिमा पनि रिपोर्ट निकाल्छ हो। यो चाहिँ के हो त, अब हामीले एउटा के गर्यौँ त, एउटा इयरली फाइनल रिपोर्टको कुरा गऱ्यौँ हो। प्रत्येक आर्थिक वर्षमा चाहिँ संस्थानको अवस्था के भन्ने कुरा चाहिँ यसले बोल्यो 80-81मा भन्ने कुराले भने अहिलेसम्मको स्टेटस के छ त हो। विगतको नोक्सान पनि हुनसक्छ अथवा विगतको नाफा पनि जोडिँदै हुनसक्छ हो। विगतमा नोक्सान थियो भने के हुन्छ त, अहिलेको इयरमा गरेको त्यसको कारोबार त्यसको नाफामा चाहिँ के त्यसलाई घटाउने अथवा घाटा छ भने घाटा काटा जोड्दै अगाडि बढ्ने र अहिलेसम्मको स्टेटस जोड्ने कुरा चाहिँ के हो त, त्यो एकुमुलेटेड प्रोफिट अथवा लसको कुरा भयो भने नाफाको कुरा चाहिँ के छ त, यो अहिलेको करेन्ट फिस्कल इयरको कुरा चाहिँ के छ त, अहिलेको इयरको कुरा चाहिँ हुन्छ है त। यसमा चाहिँ इयरली रिपोर्टको कुरा तपाईँले बेसिकली बुझ्नुपर्ने कुरा के छ त, यो चाहिँ इयरली रिपोर्ट हो नाफा भन्ने बित्तिकै भने सञ्चित नाफा भन्ने बित्तिकै के छ त, अहिलेसम्मको ओभरअल इन्स्टिट्युसनको स्ट्याटस हो क्या है त। पूर्णिमा चाहिँ यस्तो छ तपाईँ साउन्डको चाहिँ अहिले के छ नि अलिकति नेटवर्कमै प्रब्लम छ है। अब मतिरको समस्या कि तपाईँहरूको समस्या त्यो चाहिँ अलिकति फिक्स गर्नु पर्ला। ठिक छ, म चाहिँ यसलाई चाहिँ फिक्स आउट गर्ने कोसिस गर्छु है त। यो पूर्णिमाजीले सोध्नु भएको छ उड्डयन प्राधिकरण र वायु सेवा निगम एउटै हो एउटै होइन र सर भन्नुभएको छ। एउटा कुरा क्लियर हो है, के कुरा क्लियर हो भने सिभिल एभिएसन अथोरिटी अथवा नागरिक उड्डयन प्राधिकरण भनेको के हो भने यसको रेगुलेटरी बोडी हो क्या नेपाल वायु सेवा निगमको चाहिँ। नेपालमा जुनसुकै किसिमका छ त यो हवाई सेवा छन् नि, जस्तो तपाईँको बुद्ध एयर होस्, यति एयर होस्, हिमालयन एयर होस् अथवा नेपाल वायु सेवा निगम होस्, त्यो सबैलाई चाहिँ रेगुलेट गर्ने, त्यो नियमन गर्ने के हो त, त्यो एउटा नियमनकारी निकाय चाहिँ के हो त, नेपाल नागरिक उड्डयन प्राधिकरण हो। तिनीहरूको एउटा के छ त, यही नेपाल नागरिक उड्डयन प्राधिकरणले एउटा रेगुलेटरी अथोरिटीको रूपमा चाहिँ के छ, तिनीहरूलाई चाहिँ गभर्न गर्ने, रेगुलेसन गर्ने काम गर्छ है त। यो चाहिँ के हो, त्यसको रेगुलेटरी बोर्ड है, एउटै कुरा होइन है त। जस्तो तपाईँले इक्जाम्पलको लागि चाहिँ नेपाल ब्याङ्क लिमिटेड अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड अथवा कुनै प्राइभेट सेक्टर नबिल ब्याङ्क लिमिटेड भन्नु र नेपाल राष्ट्र ब्याङ्क लिमिटेड भन्नु फरक छ नि त, ठ्याक्कै त्यही कुरा हो है। के हुन्छ त, नबिल ब्याङ्क लिमिटेडलाई अथवा नेपाल ब्याङ्क लिमिटेडलाई कसले गभर्न गरेको हुन्छ त, कसले रेगुलेट गरेको हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले गरेको हुन्छ। हो, त्यसै गरी के हुन्छ त, अब नेपाल वायु सेवा निगमलाई चाहिँ त्यो रेगुलेट गर्ने, त्यो नियमन गर्ने, त्यसलाई सुपरभिजन गर्ने त्यो बडी गर्ने के हो त, सिभिल एभिएसन अथोरिटी हो है त। ल, यो हर रिपोर्ट चाहिँ तपाईँले के हुन्छ त, हरेक फिस्कल इयर समाप्तिपछि हो, जेनरली आर्थिक सर्वेक्षण चाहिँ के हुन्छ त, चैत्र महिना सकिए लगत्तै आउँछ है त। के छ, सबैले साउन्ड नबुझ्नु भएको कि उहाँको मात्रै समस्या, साउन्ड नै बुझेन भने त समस्या हुन्छ है, डेलिभरी नै हुन पाएन भने त है। ल ओके, ठिक छ। अब यसपछि हामी सञ्चित नोक्सान गर्नेतिर, नोक्सान भएका 5 सार्वजनिक संस्थानतिर जाउँ है। ओके ठिक छ। तपाईँको चाहिँ कसलाई बुझेको छैन, एकचोटि चाहिँ ऊ आफ्नो नेटवर्क चाहिँ फिक्स गर्ने कोसिस गर्नु है त। अहिले ओभरअल समस्या छ है त, तपाईँको नेपालभरि नै केही न केही इस्यु चाहिँ आइरहेको छ है, हामीलाई नै केही न केही त्यो अलिकति त्यो टेक्निकल चाहिँ फेस गर्नु परिरहेको छ। अब के गर्नु, अब सिचुएसन नै यस्तै छ है। ल, सबभन्दा बढी सञ्चित नोक्सान भएका 5 सार्वजनिक संस्थान है, नेपाल वायु सेवा निगम। हेर्नुहोस् त, नेपाल वायु सेवा स्क्रिन चाहिँ नगरौँ होला है, के छ त्यो इन्टेन्सनली त होइन होला त मैले पक्कै हो। ल, यसमा चाहिँ अब हेर्नुहोस् त, अलिकति मैले रिलेट गरेँ त तपाईँलाई। नेपाल वायु सेवा निगम छ नि, यो चाहिँ के छ त, सबभन्दा धेरै सञ्चित नोक्सान भएको संस्था पनि नेपाल वायु सेवा निगम हो भने अहिलेको इयरमा पनि के छ त, नोक्सानमा रहेको, सर्वाधिक नोक्सानमा रहेको संस्था कुन हो त, नेपाल वायु सेवा निगम हो। भनेपछि के छ त, अलिकति हो सिचुएसनमा छ भन्ने कुरा चाहिँ बुझ्नु है त। तपाईँलाई सम्झिन पनि सजिलो हो नि त। एकुमुलेटेड लस अथवा अहिलेको फिस्कल इयरमा लस भएको संस्था भनेको नेपाल वायु सेवा निगम हो। त्यसपछि उदयपुर सिमेन्ट उद्योग लिमिटेड हो, Nepal Orient Magnesite Private Limited, Janakpur चुरोट limited र सार्वजनिक सेवा प्रसारण नेपाल चाहिँ के हो त, सञ्चित नोक्सान बढी भएका हो टप 5 सार्वजनिक संस्थान अन्तर्गत चाहिँ भन्ने संस्था हुन् है त। ल, अब यस पछाडि आयकर बढी तिर्ने संस्थानहरू भनेको छ, यहाँ तिनवटा संस्थानहरू छन् हो। जस्तो कहिलेकाहीँ सोधिन सक्छ नेपालमा चाहिँ सबभन्दा बढी इन्कम ट्याक्स तिर्ने संस्थानहरू कुन हुन्, यो चाहिँ करेन्ट फिस्कल इयर कुरा हो है, कुन कुन हुन् भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्छ अहिलेको यसमा चाहिँ एनटिसीले चाहिँ सबभन्दा धेरै ट्याक्स तिरेको छ, त्यसपछि नेपाल ब्याङ्क लिमिटेड अनि नेपाल विद्युत प्राधिकरण। अब यहाँनिर चाहिँ एउटा क्वेसन चाहिँ रेज हुन सक्छ है, जस्तो ओके हेर्नुहोस् है, यहाँ है हामीले नेपाल ब्याङ्क लिमिटेड चाहिँ यसो हेर्दै गर्दा चाहिँ के छ त, न टप 5 प्रोफिट जेनेरेट गर्ने संस्थानको रूपमा लिस्टेड छ हो, न त टप 5 एकुमुलेटेड प्रोफिट छ, यसको सञ्चित नाफा छ, तर पनि यसले आयकर त बढी तिर्ने संस्था अन्तर्गत 2 नम्बरमा परेछ नि, किन होला कारण यसको, के कारण होला, के गेस गर्न सक्नुहुन्छ तपाईँहरूले? एकचोटि ब्रेन स्टर्मिङ गरौँ त। तपाईँहरूको लोजिक यसो के दिनुहोस् न, आफू यसो ब्रेन स्टर्मिङ गरौँ है त। हेर्नुहोस् त, यो टप 5 लिस्टमै छैन क्या, न एकुमुलेटेड प्रोफिट छ विगतदेखि अहिलेसम्म हो टप 5मा, न त के छ त अहिलेको फिस्कल इयरमा टप 5मा छ, त्यही पनि यसले के गर्यो त इन्कम ट्याक्स बढी तिर्ने भयो। हामीले अगाडि के भनेका थियौँ त, जति आय गर्छ जति नाफा गर्छ त्यसको प्रपोर्सनमा चाहिँ इन्कम ट्याक्स तिर्ने भनेको थियो नि, त्यो त के त अलिकति कन्फ्लिक्टिङ भने आफैमा भयो नि है। ल यो डेटा सधैँ हुन्न है, तपाईँको हरेक फिस्कल इयरमा चेन्ज हुन्छ है। तपाईँको यो चाहिँ के हो त, अब कमिङ इयरको चाहिँ असारसम्म चाहिँ तपाईँहरूले यही डाटा पढ्दा हुन्छ है, असार भन्दा पनि चैत्र भनौँ न है त, चेन्ज हुन्छ, हरेक वर्ष अपडेट गर्नुपर्ने हुन्छ है। ल म चाहिँ यसको सानो लोजिक भन्दै है, जेनरली है के हुन्छ भने इन्कम ट्याक्सको सन्दर्भमा अथवा ट्याक्सको सन्दर्भमा पनि के छ त हाम्रो विभिन्न किसिमका सेमी जुडिसियल बोडीहरू छ है। के छ त अब तैँले यति ट्याक्स दिनुपर्छ भनेर चाहिँ के हुन्छ त विभिन्न, जस्तो नेपाल ब्याङ्क लिमिटेडको सन्दर्भमा चाहिँ यसको सम्बन्धित कर तिर्नेका के हो त नेपाल सरकार अन्तर्गत चाहिँ ठुला करदाता कार्यालय भन्ने छ हो। यसले चाहिँ के गर्छ त ल तैँले चाहिँ यति ट्याक्स तिर्नुपर्छ भन्ने कुरा गर्छ भने नेपाल ब्याङ्क लिमिटेड चाहिँ के भन्छ त होइन, यो मैले तिर्नुपर्ने ट्याक्स अन्तर्गतको कुरा होइन भन्ने हिसाबले चाहिँ त्यसरी जान्छ। त्यो गर्दै गर्दा चाहिँ के छ त यो बिचमा चाहिँ एउटा के थियो अब एउटा मुद्दा टाइपको हो, मुद्दा जस्तो परेको थियो हो, यो चाहिँ मैले तिर्नुपर्ने कर होइन भने नेपाल ब्याङ्कले अथवा उता ठुला करदाता कार्यालयले चाहिँ के त तैँले तिर्नुपर्छ भन्ने खालको कुरा भएको थियो। यो बिचमा चाहिँ के छ त विचाराधीन रहेको थियो र के हो त अहिलेको उसमा चाहिँ यो विषयमा चाहिँ फैसला भयो, सोही बमोजिम चाहिँ के हो त नेपाल ब्याङ्कले तिर्नुपर्ने लाइबिलिटी त बढ्यो हो, त्यो आधारमा चाहिँ के हो त यसको इन्कम ट्याक्स चाहिँ बढ्यो है त। ल डेटाको वेबसाइट मैले वेबसाइटबाटै लिएको है राकेशजी, यो वेबसाइटबाट लिएको, यो मैले आफै क्रिएसन गरेको कुरा होइन, र मैले कलेक्सन मात्रै गरेको है। त्यो कलेक्सन गरेको कुरा तपाईँलाई अलिकति सिम्प्लिफाई गरेर चाहिँ अलिकति इक्जामको प्याटर्नमा चाहिँ ढालिदिएको मात्रै है। मैले अगाडि भने नि दुईवटा कुराहरू चाहिँ हेर्नु पऱ्यो है। तपाईँले मिनिस्ट्री अफ फाइनेन्स है, नेपालको अर्थ मन्त्रालय यसो गुगलतिर जानुहोस् हेर्नुहोस्, त्यहाँ चाहिँ के हुन्छ त एउटा येल्लो बुक पाउँछ, येल्लो बुक भनेर सार्वजनिक संस्थानको समीक्षा भन्ने खालको चाहिँ एउटा नामै येल्लो बुक है, पहेँलो पुस्तिका भन्छ, तपाईँले इङ्ग्लिस नेपाली दुइटै मिडियममा हुन्छ भने अर्को चाहिँ त्यही वेबसाइटमै इकोनोमी सर्वे अथवा आर्थिक सर्वेक्षण भनेर हुन्छ है। हो, यो जे जति कुरा भएको छ नि मैले त्यहीँबाटै लिएको है तपाईँहरूलाई है त। अब यस पछाडि मैले तलपट्टि चाहिँ परीक्षा उपयोगी महत्त्वपूर्ण एवं सम्भाव्य वस्तुगत प्रश्नोत्तर भनेर चाहिँ तपाईँहरूको इक्जाममा चाहिँ सोध्न सक्ने गरी चाहिँ अथवा तपाईँलाई यो भित्र पनि अलिकति के छ त पढ्न सहज होस् भन्ने हिसाबले चाहिँ क्वेसनहरू राखिदिएको छु, त्यो तपाईँहरूले घरमा चाहिँ मजाले हेर्नु है त, हेर्नु होला। अब मिनिमम चाहिँ मैले जे जति कुरा गराएको छु नि त्यो चाहिँ तपाईँहरू क्लियर हुनुपर्छ कम्तीमा। यदि तपाईँहरू चाहिँ यो स्टेज चाहिँ पार गर्ने हो भने चाहिँ तपाईँलाई मिनिमम यति कुरा चाहिँ आवश्यकै छ है, मेन्डेटोरी नै छ। अब यो क्लियर भएपछि फर्दर गर्ने कुरा त तपाईँहरूको हातमा छँदै है। प्रतिमाजी तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ यस्तो भयो के, जस्तो कुनै पनि इस्युमा चाहिँ के हुन्छ भने दुईवटा कन्फ्लिक्टिङ विषय हुन्छ, त्यो चाहिँ विचाराधीन हुन्छ के, त्यसलाई चाहिँ एकचोटि होल्डमा राख्ने गरिन्छ। त्यसको लागि चाहिँ के हुन्छ त एउटा जुडिसियल अथवा सेमी जुडिसियल बडीको चाहिँ डिसिजन कुर्ने गरिन्छ के हो। त्यो डिसिजन कुर्ने क्रममा चाहिँ के थियो त अब योभन्दा अगाडि तिर्नुपर्ने लाइबिलिटीको केसमा चाहिँ के थियो त त्यो होल्डमा थियो हो। यो फिस्कल इयरमा चाहिँ के भयो त त्यो सम्बन्धमा चाहिँ डिसाइड गर्यो हो सम्बन्धित जुडिसियल बडीले हो। त्यो आधारमा चाहिँ के भयो त यही इयरमा चाहिँ त्यो ट्याक्स चाहिँ बियर गर्नु पर्यो के है त। ओइलेको इन्कमको बेसमा चाहिँ होइन कि के छ त पुरानो लाइबिलिटी चाहिँ ओइले त्यसलाई चाहिँ राइट अप अथवा त्यसलाई चाहिँ सेटल गर्नु पर्यो कि है त। ल म तपाईँलाई चाहिँ यसो बुझाउने मात्रै, यसो ब्रेन स्टर्मिङ मात्रै गराउन खोजेको है त। सञ्चय कोष के हो भन्नुभएको छ, यो चाहिँ के हो भने यसलाई तपाईँको हाम्रो सार्वजनिक संस्थान अन्तर्गत चाहिँ ठ्याक्कै वर्गीकरण गरेको चाहिँ छैन हो। यो चाहिँ के हो त नेपालको नेपाल सरकारकै 100% स्वामित्व भएको संस्थान हो। हो यो चाहिँ के छ त खास गरी एउटा निश्चित यसलाई चाहिँ के छ त हामीले जेनरली संस्थान भनेको अगाडि हेरिसक्यो नि, के हो त नागरिकलाई आवश्यक पर्ने के छ त विभिन्न किसिमका वस्तु सेवाहरू उपलब्ध गराउने हिसाबले चाहिँ स्थापित र यो चाहिँ के छ त अब सेमी कमर्सियल नेचरका हुन्छन् के। त्यस्तो किसिमको इन्स्टिट्युसन चाहिँ सार्वजनिक संस्थान भनेका थियौँ भने कर्मचारी सञ्चय कोष के हो त एउटा आफैमा हो के छ त कर्मचारी हो, जेनरली के त कर्मचारी भन्छ के विभिन्न किसिमको इम्प्लोइहरूको के छ त त्यो त्यसलाई तिनीहरूलाई चाहिँ इम्प्लोइहरूको बेनिफिटको लागि इम्प्लोइ वेलफेयरको लागि चाहिँ त्यही उद्देश्यको लागि मात्रै के छ त स्थापित संस्था भएको भएर चाहिँ यसलाई चाहिँ लिस्टेड नगरिएको हो कि भन्ने कुरा चाहिँ हुन्छ है। ल यसलाई चाहिँ के छ त हाम्रो पब्लिक इन्टरप्राइजेस अन्तर्गत चाहिँ समावेश चाहिँ गरिएन है त। यो चाहिँ के थियो भने स्थापना हुँदै गर्दा चाहिँ नेपाल सरकारको एउटा विभाग अन्तर्गत चाहिँ हो सञ्चार विभाग भन्ने थियो, त्यो अन्तर्गत एउटा बडीको रूपमा चाहिँ स्थापित थियो र त्यहीको उसमा चाहिँ कन्टिन्युसन छ है त, त्यो हिसाबले। ल आज लगभग टाइम पनि भयो होला है। तपाईँले यो कुरा चाहिँ मैले तपाईँलाई भनिरहेको छु, मैले सुरुमै भन्ने कुरा चाहिँ तपाईँले सिलेबस हेरेर कति कुन च्याप्टर अङ्क चाहिँ कति मार्क्स चाहिँ आउँछ त्यो अङ्कबाट चाहिँ याद गर्दै अगाडि बढ्नु होला है त। ल ओके म गरिदिन्छु है तपाईँलाई त्यो प्रब्लम हुन्छ है, म गरिदिइहाल्छु है। ओके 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 ल तपाईँहरूले आफ्नो तर्फबाट गर्ने, मैले गर्नुपर्ने कुरा चाहिँ गर्छु तपाईँलाई है, प्रब्लम होइन, ठिक छ। मलाई चाहिँ तपाईँहरूले क्लास गर्दै गर्दा चाहिँ यो सब्जेक्ट म्याटरमा चाहिँ रिलेटेड रहेर त्यसभित्र रहेर चाहिँ अलिकति क्लास चाहिँ इन्टरेक्टिभ भयो भने चाहिँ त्यो चाहिँ मजा आउँछ है। तपाईँहरूले नि बुझ्नु भएको जस्तो टाइपको हुन्छ, मैले यहाँ बोला बोलाइ गर्ने, दिएको दिए गर्ने, प्रेजेन्ट गरे गरे गर्ने, तपाईँले चाहिँ बुझ्नु भएन अथवा त्यो हेर्ने उडाउने भयो भने चाहिँ त्यो चाहिँ मजा आउँछ है। अलिकति मैले दिएपछि त्यसको इफेक्टिभनेस चाहिँ हुनु पऱ्यो कि है त। ल त्यति भनेको चाहिँ तपाईँको रिजल्ट पनि आउँछ नि त होइन, त्यो आउटकम्स पनि आउनुहुन्छ, त्यो हिसाबले भयो त। ल यो कुरा भयो। अब मैले जेनरली यो क्वेसनहरू पनि दिएको छु तपाईँलाई, म हालिदिन्छु यो सबै कुरा चाहिँ, यो कुरा चाहिँ घरमा हेर्नु होला। र केही छ भने चाहिँ मजाले हाम्रो यो सिलेबस अन्तर्गत रहेर यो मेरो टपिक अन्तर्गत त भइहाल्यो, अब हाम्रो टाइम रह्यो भने चाहिँ ओभरअल सिलेबसमा पनि हामीले छलफल गरौँ है त। ल आजलाई यति गरौँ है। Thank you all of you. Okay ल thank you प्रतिमाजी। अर्को हाम्रो पर्मिला शर्माजीले चाहिँ मेरो इन्ट्रान्स कार्ड निकाल्न मिलेन, आइडी लगइन हुँदैन भन्नुभएको छ। यस्तो छ तपाईँको हुनुपर्ने हो है। ठिक छ, अब इक्जाम तपाईँको पछि नै भएन भने चाहिँ त्यो कन्ट्याक्ट गर्नु होला नि है त, केही समाधान निकाल्नु होला। ओके ल thank you है सबैलाई, thank you all of you. ल।